होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयहरूभन्दा पनि बढी छौँ, किनकि म यो निश्चय जान्दछु, न त मृत्युले, न जीवनले, न स्वर्गीय दूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुनै कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। त आदरणीय दर्शकवृन्द, फेरि पनि हामी यस जीवन परिवर्तनको नयाँ श्रृङ्खलामा यहाँको समक्षमा उपस्थित भइसकेका छौँ। आज हामी एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जसको जीवनमा साँच्चै नै परमेश्वरको प्रेमले उहाँलाई प्रेम गरेको कारणले गर्दा कुनै कुरोले पनि यो संसारबाट, संसारको सबै कुराहरूबाट उहाँलाई परमेश्वरको प्रेमले घेरेको कारणले गर्दाखेरि चाहिँ ती कुराहरूले जित्न सकेन। तर परमेश्वरको प्रेमले उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ हरेक कुराहरूबाट परमेश्वरले उहाँलाई बचाउने काम गर्नुभयो। अनि उहाँको जीवनमा आएको जुन परिवर्तन छ, यस परिवर्तनको कार्यक्रममा, जीवन परिवर्तन कार्यक्रममा आइकन उहाँले आफ्नो जीवनमा परमेश्वरले दिनुभएको परिवर्तन, परमेश्वरले गर्नुभएको नयाँ काम तपाईँहरूको समक्षमा राख्नको लागि आइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। त स्वीकार्नुहोस् दर्शकवृन्द, जीवनमा आएको साँचो परिवर्तन, जुन परिवर्तन चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको जीवनमा लिनुभएको छ, दिनुभएको छ, यही कुरा बताउनको लागि जीवन परिवर्तन कार्यक्रममा एएल शेर्पाज्यू उपस्थित भइसक्नु भएको छ। त अबको समय हामी उहाँसँग बातचित गर्नेछौँ अनि प्रभुले गर्नुभएको अचम्मको काम तपाईँहरूलाई बताउनेछौँ। दर्शकवृन्द, मैले तपाईँहरूलाई अघिबाटै भनिसकेको छु कि आज यस जीवन परिवर्तन कार्यक्रममा आफ्नो जीवनमा आएको परिवर्तन तपाईँहरूको समक्षमा राख्नको निम्ति असीम लाक्पाज्यू यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। त दाजु, हामी तपाईँलाई यस जीवन परिवर्तन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जय मसीह।
जय मसीह।
ठिकै हुनुहुन्छ?
हजुर, ठिकै छ।
त दाजु, जीवन परिवर्तनको कुरा जब हामी गर्छौँ भनेदेखिलाई यो चाहिँ प्रभुले गर्ने काम है, प्रभुले गर्नुहुने काम। अनि धेरै मानिसहरूको जीवनमा चाहिँ आज यस्तै कुराहरूले गर्दाखेरि जीवनमा निराश र हताश भएको कारणले गर्दाखेरि उनीहरूको जीवन त्यसै त्यसै नष्ट भएर गइरहेको छ। तर आज तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको जुन अचम्मको काम छ, जो मान्छेको ज्ञानले सोचेको भन्दा भिन्नै है, अनि हामीले गरेको कोसिसभन्दा भिन्दै प्रभुले जुन काम तपाईँको जीवनमा गर्नुभयो, यो कुरो बताउनको लागि तपाईँ यस कार्यक्रममा उपस्थित हुनुभएको लागि हामी तपाईँलाई अगुवै धन्यवाद पनि भन्न चाहन्छौँ। र दाजु, तपाईँको शुभ नाम है अनि तपाईँको परिवारको विषयमा छोटो जानकारी दर्शक मिजोमा राखिदिनुहुन्छ।
हजुर, मेरो नाम असिम लाक्पा हो। अनि मेरो बाबा, आमा अनि मेरो श्रीमती र एउटा छोरा, एउटा छोरी र एउटा भाइ, एउटा बहिनी चाहिँ छ।
ए हजुर, यो तपाईँ जोइन्ट फ्यामिलीमा हुनुहुन्छ?
हजुर, Joint family.
Joint फ्यामिलीमा हुनुहुन्छ। दाजु, अहिले तपाईँ के नोकरी गर्नुहुन्छ?
म अहिले आर्मीबाट रिटायर भएको हो, तर अहिले म नोकरीमा चाहिँ म एउटा आफ्नो स्कुल ड्युटीमा गाडी चलाउँछु।
ए हजुर सर, हजुर हजुर, ओके। दाजु, तपाईँको जीवनमा धेरै उतार चढाउहरू आए है, जुन कुराहरू हामीले सुनिरहेका थियौँ, हामीले आफै महसुस गरिरहेका थियौँ कि कस्तो प्रकारले चाहिँ प्रभुले तपाईँको जीवनमा कार्य गर्नुभयो। अहिले सिधा दाजु हुनुहुन्छ है,
हजुर
सिधा दाजु, तर हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ सिधा हुनुहुन्थेन, यसरी भन्दा मिल्छ?
हजुर, मिल्छ, हुन्छ।
हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ लागु पदार्थमा है सेवन गर्नुहुन्थ्यो, तपाईँ झगडालु व्यक्ति हुनुहुन्थ्यो है। हामीले के पनि सुन्यौँ भन्दाखेरि चाहिँ ब्रेकफास्टमै तपाईँलाई चाहिन्थ्यो है, कस्तो थियो यो तपाईँले बताइदिनुहोस् न।
हजुर। भन्दाखेरि अब रिटायर आएको बाददेखिको मैले गाडी चलाउन थालेँ।
हजुर
गाडी चलाउँदाखेरि त्यहाँदेखि स्कुल ड्युटीहरू गर्नु थालेँ। अब स्कुल ड्युटी गर्दा ओर्दी गाडी चलाउँदाखेरि अब साथीभाइहरू मेरो त्यस्तै थियो।
हजुर
त्यसले गर्दाखेरि अब यो मद मदिरापट्टि पनि अब ज्यादै त्यसमा आफ्नो सबै कुरो त्यहाँनिर ढालेको कारणले गर्दाखेरि मेरो जीवनै मतलब अस्तव्यस्त भइसकेको थियो।
हजुर सर,
अब यहाँसम्म स्थिति आइसकेको थियो कि अब अरूले देख्यो भने यो मान्छे बाँच्दैन भन्ने त्यस्तो स्थिति पनि थियो। सबै अब खराब भइसकेको थियो भनौँ पर्दाखेरि चाहिँ।
हजुर सर,
अनि लास्ट अवस्था स्टेजमा आइसकेको थिएँ।
भन्नु मतलब जतिजनाले तपाईँलाई चिन्छ है, त उनीहरूले चाहिँ के सोच्न थाल्यो भन्दा चाहिँ अब ऊ चाहिँ हुँदैन।
हजुर,
त दर्शकबिन, हामीले यहाँनिर के याद गर्दैछौँ भन्दाखेरि चाहिँ दाजुसँग हामी बातचित गरिरहेका छौँ।
हुँदैन।
त्यो समयमा जुन समयमा चाहिँ उहाँको जीवनको बारेमा अलिकति मैले तपाईँलाई बताएँ, त्यो अवस्थामा हुँदाखेरि चाहिँ उहाँको चिनाजाना मानिसहरूले उहाँको परिवारमा पनि हुनसक्छ है, अनि उहाँको आफ्नो आफन्तले पनि अब हाम्रो भाइ चाहिँ हुँदैन, हाम्रो दाजु चाहिँ हुँदैन, अब ऊ बाँच्दैन भन्ने कुरो त्यो स्थितिसम्म पुगिसकेको थियो। त्यहाँदेखि कस्तो थियो दाजु?
अब त्यो स्थितिमा रहँदा हुँदा पनि त्यहाँबाट फेरि म अलिकति अब लडाइँ झगडा गर्ने, कसैले अलिकति केही भन्यो कि त हात उठिहाल्ने, हिर्काइहाल्ने त्यस्तो खालको।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो बिचमा धेरैजनालाई मैले कुटेँ पनि, अनि कतिचोटि मैले ढाँट्नु मिल्दैन, अनि त्यसले गर्दाखेरि कतिचोटि म तल थाना पनि गएँ है। त्यस्तो काण्डहरू थुप्रै भयो। अनि मेरो ग्रुप थियो, अनि त्यो ग्रुपकोहरूले चाहिँ आएर फेरि बेलुका आएर मिलाइओरिकन मलाई फेरि त्यहाँबाट बाहिर निकाल्ने गर्थ्यो। भोलिको दिन फेरि त्यस्तै नै, यसरी नै लडाइँ झगडा गर्दै कुट्दै यसरी जीवन बितिरहेको थियो।
हजुर हजुर।
अनि एक दिन चाहिँ म बेलुका साह्रै ज्यादा पिएको कारणले गर्दाखेरि ह्याङ भन्छ होइन, टाउको दुखेर चाहिँ म बसिरहेको थिएँ। एउटा हाम्रो स्ट्यान्डको त्यहाँनिर दोकान छ छेउमा, फर्निचर दोकान। त्यो फर्निचर दोकानको मान्छे पनि वाक्कै भइसकेको थियो मारवाडी अघि हामीलाई देखेर, हामीले त्यो दोकानको मान्छेलाई नटेरेको कारणले गर्दा। अनि यसरी एक दिन यसरी बिहानै निस्किन्थेँ म। फेरि बिहानै निस्केपछि बिहान 5 बजी निस्किन्थेँ। 5 बजी निस्केपछि म आएर त्यहाँनिर बस्थेँ। त्यहाँदेखि बिहानै साथीभाइ भेट्थ्यो। साथीभाइ भेटेपछि बिहानै 5 बजी नै गएर हामी फेरि त्यो लगाउने गर्थे।
हजुर हजुर।
अनि एक दिन चाहिँ यसरी आएर त्यहाँनिर टाउको दुखेर चाहिँ म बसिरहेको बेलामा चाहिँ 12 जना जस्तो केटाहरू आयो। आएर अन्तखेरि एकजनाले भन्यो, अन्त यही मान्छे हो भन्यो। मलाई त थाहा छैन, म जुरुक्क उठेँ। मसँग एकजना एउटा साथी पनि थियो त्यति बेला। अन्तखेरि त्यति बेला भन्यो यही मान्छे हो भन्यो। 10, 11, 12 जना जस्तो थियो। अन्त मैले भने के भयो भने, हिजो बेलुका हामीलाई हिर्काउने हामीलाई कुट्ने यही मान्छे हो भनेर चाहिँ त्यो केटाहरूले चाहिँ उनीहरूको ग्याङ लिएर आएको रहेछ, 12 जना जस्तो लिएर आएको रहेछ।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ अब म एक्लैले, त्यो एउटा मसँग साथी थियो, अब त्यो मैले के गर्नु सक्दिनँ, हामी दुईजनाले 12 जना जस्तो थियो। अनि मैले त्यति बेला भने अब तिमीहरूले मलाई कुट्नु आएको रहेछौ हगि, अब कुट्नु चाहिँ कुट, तर कुट्यो भनेदेखि चाहिँ मलाई चाहिँ मारेर छोडिदेऊ, मलाई चाहिँ जिउँदो छोड्यो भनेदेखिलाई चाहिँ फेरि अप्ठ्यारो हुन्छ। फेरि पनि मैले त्यस्तै च्यालेन्ज दिएँ। अनि त्यहाँ मध्येमा चाहिँ एउटा जुन चाहिँ थियो मेरो साथी थियो त्यहाँनिर, त्यो चाहिँ अलिक बाठो थियो। अनि उसले चाहिँ भन्यो, अरे साथीभाइहरू के हुन्छ, हामी नेपाली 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 दाजुभाइ, अब खाएपछि के के हुन्छ हुन्छ कसैलाई केही थाहा पनि हुँदैन, कसले खान्छ, यो खाने चिजै हाम्रो लागि बनिएको, हामी नेपाली, अरू हामीले नखाएर अरू कसले खान्छ, त्यस्तो त भइहाल्छ नि, भोलिको दिनमा तपाईँहरूले खानुहुन्छ, भोलिको दिनमा तपाईँहरूले त्यस्तो गर्ला, हामीले त्यसो गर्नु मिल्दैन भनेर चाहिँ त्यो केटाले त्यसरी सम्झायो, मेरो साथीले बचाउने काम गर्यो।
बचाउने काम गर्यो।
अनि त्यो मध्येमा चाहिँ त्यो केटाहरू बिचमा चाहिँ एकजना केटा चाहिँ मलाई चिनेको रहेछ। अन्त ए दा पो रहेछ भनेर भन्यो। अन्त मैले चाहिँ चिनिनँ। पछि चाहिँ त्यो भाइले मलाई भन्यो, त्यति बेला अलिअलि जिम पनि जान्थ्यो, त्यति बेला जिम गर्दाखेरि चाहिँ त्यो भाइ पनि आउने गर्दो रहेछ। त्यहाँनिर चाहिँ त्यो भाइले मलाई देखेको रहेछ, चिनेको रहेछ, ए दा पो रहेछ भनेर त्यहाँदेखि चाहिँ त्यो भाइले सम्झाइ बुझाइकन मिलाइओरिकन त्यहाँदेखि ल ल हुन्छ, अबदेखि चाहिँ यस्तो चाहिँ नहोस् न ल भनेर त्यतिमा त्यो मिलेर गयो।
दर्शकबिन, आज हामीले आज यस्तो दाजुसँग कुराकानी गरिरहेका छौँ जो चाहिँ एक प्रकारले हेर्नु हो भनेदेखिलाई चाहिँ समाजको दृष्टिकोणमा चाहिँ बोझ भएको जस्तो है। अनि धेरै मानिसहरू उहाँदेखि वाक्कै भइसकेको, ब्याक्कै भइसकेको, किनकि उहाँहरूको व्यवहारको कारणले गर्दाखेरि अनि यसरी झगडा पर्ने है, त्यो कुराहरू खाएर अशान्तिको कुराहरू। दाजु, यस्तो परिवेशमा तपाईँ त खाएर हिँड्नुहुन्थ्यो है, तपाईँ आफ्नो व्यक्तिगतको लागि तपाईँलाई ठिकै थियो, तर परिवारमा चाहिँ कस्तो माहौल हुन्थ्यो?
परिवारमा पनि जब म यसरी खाएर हिँड्थेँ, गाडी कुदाउने मान्छे, राति 10 बजी, 11 बजी, 12 बजीसम्म पनि म घरमा आउँदिनँ थिएँ। अनि त्यति बेला मेरो श्रीमतीलाई धेरै चिन्ता हुन्थ्यो। अनि गाडी चलाउने मान्छे बा गाडीसँग के भयो कि, बा कसैले कुट्यो कि, बा पिएर कहाँ लडी पो रहेको छ कि, धेरै प्रकारको यस्तो उहाँलाई सुर्ता थियो, चिन्ता थियो। भन्नुपर्दा घरमा मिठो मसिनो जति खाए पनि तर घरमा अशान्ति छ भनेदेखिलाई त त्यो खाएको नखाएको केही पनि भएन।
हजुर सर।
र उहाँले चाहिँ मेरो श्रीमतीले चाहिँ एकजना हाम्रो छिमेकी थियो एउटा बिमला भन्ने बहिनी, अनि त्यो बिमला भन्ने बहिनीलाई लिएर चाहिँ मलाई खोज्नुको लागि चाहिँ कहाँ कहाँ छ अड्डाहरू, बिचरा उहाँहरू दुईजना भएर मलाई रातभरि खोज्नुहुन्थ्यो। 11, 11:30 बजीसम्म म हुँदिनँ थिएँ घरमा। 12 बजी, 1 बजी रातिसम्म त म मुर्दाहट्टीमा राति 1 बजीसम्म त म मेरो साथी दुईजनासित यसरी डुलिरहेको हुन्थेँ। अनि त्यहाँनिर त्यसरी हामीले त्यो मातेको झोकमा, खाएको झोकमा हामीले त्यो त्यहाँ मुर्दाहट्टीमा त तर्साउँछ, भूतहरू हुन्छ भन्ने गर्थ्यो। र त्यो भूतहरूलाई पनि हामीले चाहिँ च्यालेन्ज गर्थे, आइज खेल्छस् तँ भूत अरे भनेर त्यस्तो प्रकारले हामीले च्यालेन्ज गर्थे। अनि एक दिन त्यसरी नै त्यहाँनिर भर्खरै दिउँसो कसको बडी जलाएको थियो रहेछ। अनि त्यहाँनिर चाहिँ राति 1:30 बजी राति चाहिँ त्यो ठाउँमा चाहिँ म र मेरो एकजना दुईजना साथी थियो, तिनजना हामी जम्मा चाहिँ त्यहाँनिर यसरी आइपुग्दाखेरि चाहिँ त्यो राति पनि त्यहाँनिर त्यसरी नै मातेर यसरी आउँदाखेरि आइज खेल्छस् ओपन भन्दै त्यो त्यहाँनिर त्यो शमशान घाटमा त्यसरी त्यो भित्र पसेर चाहिँ च्यालेन्ज गरेर त्यो भर्खर जलाएको लासको धुलो चाहिँ छ नि जुन चाहिँ खरानी, त्यो भित्र पसेर चाहिँ हामीले यसरी भूतभूती खेलेर यस्तो प्रकारले उयो गऱ्यौँ।
हजुर सर।
त्यस्तो गरेर त्यहाँबाट आएर कति बजी घरमा आउँथे, के गर्थे अत्तो पत्तो छैन। अनि त्यही अवस्थामा त्यही लुगामा कतिपल्ट सुते होला, घरमा नानी केटकेटी थियो, श्रीमती थियो हगि। तर पनि मलाई प्रभुको अनुग्रहमा त्यस्तो केही पनि भएन। तर जुन साथी थियो एकजना, त्यो साथी चाहिँ दिनदिनै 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 त्यो साथी चाहिँ सुक्दै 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 गयो। त्यो ठिक भए पश्चात चाहिँ उसको चाहिँ एउटा टर्निङ पोइन्ट के भयो भने चाहिँ त्यहाँदेखि चाहिँ उसले चाहिँ जिन्दगीमा म रक्सी खाँदिनँ भनेर त्यो केटा त्यसरी बाँच्यो। तर मलाई केही पनि भएन, त्यस्तो केही पनि त्यस्तो प्रकारको पिरोलो केही पनि भएन। तर त्यो स्थिति थियो मेरो परिवारमा चाहिँ शान्ति भन्ने चाहिँ थिएन,
थिएन। ओके, तपाईँको त्यो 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 परिवेश त्यहाँनिर थियो है। तपाईँ राति कहाँ जानुहुन्थ्यो, कति बेला आउनुहुन्थ्यो, त्यही अवस्थामा सुत्ने उठ्ने, अनि तपाईँको कारणले गर्दा परिवारै अशान्ति थियो है।
अशान्ति
तपाईँले त्यो अवस्थामा पुग्दाखेरि कहिले काहीँ सोच्नुहुन्थ्यो मैले यो गर्नु हुँदैन, मेरो परिवारमा अशान्ति छ है, मैले यो छोड्नुपर्छ, यसले मेरो जिन्दगी बर्बाद गरिरहेको छ, मेरो परिवारमा अशान्तिको कुरोहरू भइरहेको छ, कहिले तपाईँले यस्तो सोच्नुभयो?
मैले कहिले पनि सोचिनँ, मैले कहिले पनि सोचिनँ मैले यसो गर्दाखेरि चाहिँ मेरो परिवारमा अशान्ति हुन्छ, नानीहरूमा ह्याम्पर आउँछ, शान्तिले बस्नु पाउँदैन भन्ने मैले कहिले पनि सोचिनँ।
सोचेन।
खालि एउटै मात्रै सोच्थ्यो, मेरो आफ्नो इन्जोय, खालि मेरो आफ्नो इन्जोय, मैले मेरो इन्जोय गर्न पाऊँ, म पिउन पाऊँ, म राति राति यसरी घुम्न पाऊँ, लडाइँ झगडा गर्न पाऊँ, बस यति मात्रै मैले चाहन्थेँ।
इन्जोयमेन्ट। सोच्नुहुन्थ्यो है। तपाईँले कहिले पनि परिवारको विषयमा सोच्नु भएन।
कहिले पनि सोचिनँ परिवारको।
दर्शकवृन्द, यहाँ उहाँले एकदमै खुलस्त रूपमा एकदमै सफासँग नलुकाइकन भन्नुहुँदैछ कि उहाँले त्यो अवस्थामा चाहिँ कहिले पनि उहाँले परिवारको विषयमा सोच्नै भएन। उहाँलाई आफै घुम्नु पाए, आफूलाई इन्जोय गर्नु पाए, आफूलाई मोजमजा गर्नु पायो, आफूले भनेको कुरा गर्नु पायो भने भइहाल्थ्यो। आज यस्तै प्रकारको कारणले गर्दा हाम्रो पहाडमा धेरै परिवारहरू अशान्तिमा छ, जुन कुरो चाहिँ सही होइन है। अनि यस्तै प्रकारको जीवन हुँदा हुँदा है हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँको आमा चाहिँ धेरै अगाडिदेखि नै प्रभुलाई विश्वास गर्ने हुनुहुन्थ्यो है, अनि उहाँले सधैँ तपाईँको लागि प्रार्थना गरिरहनुहुन्थ्यो। अनि एक दिनको कुरा हो कि आमाले तपाईँलाई भन्नुभयो कि चर्चमा आज जानुपर्छ, त्यहाँनिर सेवा छ भनेर तपाईँलाई भन्नुभएको हामीले सुन्यौँ है।
हजुर,
अनि तपाईँले यो कुरोमा कहिले पनि विश्वासै गर्नुभएको थिएन है, उल्टा तपाईँले आफ्नो लाइफलाई मात्रै हेरिरहनु भएको थियो, म इन्जोय गर्नु पाए पनि बस भयो, तपाईँको त्यही मात्रै संसार थियो।
गरेको थिएन। हजुर,
अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ यो कुरो गर्नुभन्दा अगाडि म धेरै वर्ष पछाडि जान चाहन्छु है। तपाईँको जब तपाईँ आर्मीमा भर्खर मात्र भर्ती हुनुभएको थियो है। यो कुरो चाहिँ तपाईँको अहिले जुन दर्शकबिन हामीले म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने, बताउन चाहन्छु भने, जुन कुरो अहिले हामी गरिरहेका छौँ यो चाहिँ आफ्टर आर्मीको पछिको हो। तर अब म उहाँसँग बातचित गर्न गइरहेको छु जुन कुरो चाहिँ आर्मीमा उहाँ लागेको एक वर्ष पछिको कुरो है। हामीले सुनिरहेका छौँ दर्शकबिन कि कसरी चाहिँ उहाँको जीवनमा कुन प्रकारको घटनाहरू घट्यो अनि उहाँ कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो। अब म अलिकति उहाँको आर्मी जीवनमा जान चाहन्छु, उहाँले आर्मीमा बिताउनु भएको कुराहरू गर्न चाहन्छु है। अनि यो एउटा कुरो हामी यहाँ छोडिरहेका छौँ, हामी अहिले त्यसलाई पक्रिनेछौँ कि उहाँलाई उहाँको आमाले भन्नुभयो आज हाम्रो चर्चमा सङ्गति छ, तिमी जानुपर्छ। यो कुरोलाई दर्शकबिन म यहाँ छोडिराख्दैछु अनि उहाँको आर्मीको जीवनमा म फेरि जान चाहन्छु केही समयको लागि। दाजु तपाईँ 1983मा भर्ती लाग्नुभयो है, अनि भर्ती लागिसकेपछि तपाईँको ट्रेनिङ पिरियडहरू त्यहाँनिर भयो।
हजुर। हजुर।
अनि जब तपाईँको त्यो ट्रेनिङ सकेर करिब करिब 1 महिना 28 दिनको जुन छुट्टी दिइन्छ रिक्रुटलाई है, रिक्रुट लिभ भन्ने भनिन्छ, तपाईँ आफ्नो साथीहरूसँग त्यति बेला छुट्टीको लागि आउनुभयो अनि भोपालमा तपाईँ त्यहाँनिर रेलवे स्टेसनमा बस्नुभएको कुरो है।
रिक्रुट लिभ। हजुर।
अनि दर्शकबिन हामी सबैलाई थाहा छ त्यो कुरो, अनि कतिजनालाई थाहा नहुनु पनि सक्छ। त्यति बेला 1984मा भोपालमा एउटा डरलाग्दो घटना त्यहाँनिर घटेको थियो, जसलाई चाहिँ एमआइसी भनेर भनिन्छ, एमआइसी ग्यास पोइजनिङ भनेर भनिन्छ। त्यहाँनिर त्यो एमआइसी ग्यास पोइजनिङ त्यो पाइप पड्केको कारणले गर्दा भोपालमा यति डरलाग्दो मानिसहरूको त्यहाँनिर मृत्यु भएको थियो। कतिको आँखा बिग्रियो, कतिको शरीरमा बिग्रियो, कति प्यारालाइज भयो, धेरै प्रकारको त्यहाँनिर घटना घट्यो। अनि त्यो जब घटना घट्यो त्यो रात चाहिँ उहाँ पनि त्यो रेलवे स्टेसनमा भोपालमा हुनुहुन्थ्यो है दाजु।
हजुर।
अनि हामीले के सुन्यौँ भन्दाखेरि तपाईँ त्यहाँनिर हुनुहुन्थ्यो, तपाईँको सबै साथीहरू आफ्नो आफ्नो ट्रेन पक्रेर गइहालेको थियो है, अनि तपाईँ चाहिँ त्यहाँनिर बिहानै 4 बजीको ट्रेन पर्खेर बसिरहनु भएको थियो।
हजुर।
यो कस्तो थियो दाजु?
यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रो त्यति बेला बेसिक ट्रेनिङ म 83मा भर्ती भएर गइसकेपछि 6 महिना बेसिक ट्रेनिङ गरिसकेपछि चाहिँ हामीलाई 28 दिनको रिक्रुट लिभमा हामीलाई घरमा पठाउनु भएको थियो। तर त्यहाँनिर चाहिँ कस्तो प्रकारले हामीलाई पठाउँथ्यो भन्दाखेरि चाहिँ स्टेसन बस चाहिँ एउटै मात्र हुन्थ्यो। कसैको अब घरको ट्रेन 8 बजी छ भने, कसैको 10 बजी छ भने, कसैको 12 बजी, कसैको 2 बजी छ भने त्यसरी बेग्ला बेग्लै टाइममा चाहिँ पठाउँदैन थियो। र आर्मीको कानुन अनुसार चाहिँ, कायदा अनुसार चाहिँ स्टेसन बसमा चाहिँ 5 बजी चाहिँ सबैजना जतिजना पनि लिभ जानेछ, छुट्टी जानेछ, सबैलाई हालेर चाहिँ 5 बजी चाहिँ स्टेसनमा चाहिँ ल्याएर छोडिदिन्थ्यो। अनि हामीहरू पनि 5 बजी, म त्यति बेला 5 बजी स्टेसनमा, भोपाल स्टेसनमा आएको थिएँ। अनि साथीहरूको कसैको 7 बजी, कसैको 8 बजी, कसैको 9 बजी, 10 बजी सबैको ट्रेन, उनीहरू आफ्नो आफ्नो ट्रेन पक्रेर गयो। मेरो चाहिँ बिहान 4 बजीको थियो ट्रेन, बम्बे बिटी भन्ने ट्रेन थियो त्यति बेला, मलाई अहिलेसम्म याद छ, बम्बे बिटी। त्यो चाहिँ बिहान 4 बजी चल्थ्यो भोपालदेखिको। अनि म चाहिँ पर्खेर सबैजना साथीहरू गइसकेपछि म एक्लै सुटकेस लिएर, एउटा सुटकेस थियो, सुटकेस लिएर म चाहिँ त्यो प्लेटफर्ममा बसिरहेको थिएँ आफ्नो ट्रेनको इन्तजारमा। अनि यसरी समय बित्दै जाँदा बित्दै जाँदा बित्दै जाँदा राति 1 बजी यो त्यति बेला मलाई के भयो भने आँखा पोलेको जस्तो भयो। आँखा पोल्यो। आँखा पोल्दाखेरि चाहिँ मैले के सम्झेँ भने त्यहाँनिर प्लेटफर्ममा त्यो खानाहरू बेच्नेहरू हुन्छ, तिनीहरूले पो केही त्यो मसलाहरू डढायो, खुर्सानीहरू डढायो कि भनेर मैले सोचेँ। र म त्यतिकै बसिरहेँ, आँखा मिच्दै बसिरहेँ, आँखा पुछ्दै बसिरहेँ। एकछिन बादमा झन् साह्रो भयो, झन् साह्रो आँखा पोल्नु थाल्यो र पनि म त्यहाँबाट हटेको छुइनँ, आँखा पुछ्दै बसिरहेको छु। त्यसको बादमा चाहिँ 2-3 मिनट बादमा चाहिँ मान्छेहरू भागा र भाग गर्नु थाल्यो, दौडा र दौडी गर्नु थाल्यो, यता र उता मान्छेहरू कुद्नु थाल्यो। त्यति बेला चाहिँ मलाई लाग्यो यहाँ चाहिँ केही न केही घटना घटेको छ, यहाँ चाहिँ केही न केही भएको छ, सबैजना भाग्दैछ, म पनि यहाँबाट भाग्नुपर्छ भनेर मैले सोचेँ। अनि म चाहिँ भागेको चाहिँ बाहिर चाहिँ गइनँ रहेछु, म चाहिँ भित्रपट्टि नै गएछु, जहाँबाट चाहिँ पछि चाल पाउँदाखेरि चाहिँ यो ग्यास लिक भएको रहेछ। त्यो लिक भएकोपट्टि नै म चाहिँ गएछु। अनि यार्डपट्टि गएछु। त्यो यार्डपट्टि जाँदाखेरि चाहिँ म चाहिँ एक्लो भएँ, सन्नाटा उयसमा। त्यहाँदेखि म एउटा खाली ट्रेन डब्बा मैले डिब्बा भेटाएँ, त्यो भित्र पसेँ म। त्यो ट्रेनमा पसेँ, त्यो ट्रेनभित्र पस्दाखेरि पनि भएन, त्यहाँदेखि चाहिँ झन् साह्रो भयो, त्यो सास लिनु पनि साह्रो भयो, आँखा पोल्नु सबै यस्तो सफोकेसन यस्तो टाइपको भयो। त्यसको बादमा चाहिँ म टोइलेटभित्र पसेँ।
टोइलेटमा बस्दाखेरि टोइलेटमा पनि भएन, त्यस्तै नै भयो। त्यसको बादमा टोइलेटबाट बाहिर निस्केँ, त्यहाँदेखि सिटमा घोप्टो परेँ, मुख उल्टा गरेर घोप्टो परेर बसेँ, त्यहाँ पनि भएन, झन् साह्रो भयो, झन् साह्रो सास लिनु एकदमै प्रब्लम भयो। अनि जब म त्यहाँबाट चाहिँ हुँदैन रहेछ भनेर जब बाहिर निस्केँ, ट्रेनबाट जस्तो बाहिर खुट्टा मात्रै टेकेको थिएँ, खुट्टा चाहिँ मेरो प्यारालाइज जस्तो भयो, लालाक लुलुक भयो। त्यहाँबाट चाहिँ म उठ्नु सकिनँ, खडा हुने स्थितिमा म हुन सकिनँ।
हुन्छ, मैले तपाईँलाई एकछिन रोक्न चाहन्छु। तर दर्शकबिन, उहाँले आफ्नो जीवनमा घटेको घटनालाई बताइरहनु भएको छ कि भोपालमा जुन एमआइसी ग्यास पोइजनिङको त्यो घटना घट्यो त्यति बेला चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो है। अनि उहाँले अहिले भर्खर तपाईँलाई बताउनु भयो कि जुन ठाउँमा उहाँ जानुभयो त्यहाँ चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो। अनि त्यो एक्लो परिवेशमा चाहिँ अब उहाँको खुट्टा पनि लाग्न छोड्यो।
हजुर
अनि यस्तो परिवेश त्यहाँनिर आयो कि उहाँ एक्लो हुनुहुन्छ, उहाँको खुट्टा पनि लाग्दैन। अनि त्यहाँनिर हामीलाई थाहा छ हजारौँ मानिसको त्यहाँनिर मृत्यु भएको थियो। अनि यस्तो परिवेशमा यहाँनिर दाजु चाहिँ त्यहाँनिर एक्लो अवस्थामा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उपरान्त उहाँ त्यहाँबाट हिँड्न पनि सक्नु भएन अनि उहाँ घस्रिन थाल्नुभयो भन्ने हामीले सुन्यौँ।
हजुर
त्यो कस्तो थियो दाजु?
हजुर। जब म ट्रेनबाट तल झरेँ, मैले भने त्यो मेरो खुट्टा प्यारालाइज जस्तो भयो, म उठ्नु सकिनँ।
हजुर।
त्यसको बादमा मैले धेरै कोसिस गरेँ उठ्ने, उठ्न सकिनँ। अन्त मेरोमा सुटकेस थियो, त्यो सुटकेस चाहिँ मैले छोडेको थिइनँ, यसरी समातेको थिएँ ह्यान्डल। अनि यसरी नै घिस्रिँदै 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 म गएँ अगाडि। म कहाँ गएको हो मलाई पनि थाहा छैन, अगाडि जाँदै थिएँ। त्यसको बादमा चाहिँ मलाई थाहा भयो त्यति बेला एउटा रुख जस्तो थियो, अनि त्यहाँनिर चाहिँ म यसरी ढेस लागेर बसेँ। सुटकेस मेरोमै थियो त्यति बेला। अनि मलाई थाहा भयो कि अब चाहिँ म सक्दिनँ रहेछु भनेर। त्यसको बादमा चाहिँ म चाहिँ मर्दै रहेछु भनेर चाहिँ त्यति बेला मलाई पुरा अनुभव भएको छ।
हजुर।
अनि त्यति बेला म अब चाहिँ म बाँच्दिनँ रहेछु, अब म जाँदैछु भनेर चाहिँ मलाई चाहिँ त्यति बेला चाहिँ पुरै मलाई चाहिँ थाहा भएको कुरो। मान्छेले मर्ने बेलामा थाहा पाउँछ पाउँदैन भन्ने कुरा, तर मलाई चाहिँ एक्सपिरियन्स छ, मलाई चाहिँ यो कुराको पुरा अनुभव छ, मान्छे बित्नै लाग्दाखेरि चाहिँ थाहा हुँदो रहेछ भन्ने कुरो। अनि त्यति बेला चाहिँ मैले घरको सबैजनाको यसरी नाम लिएर हात जोडेर मैले चाहिँ म चाहिँ जाँदैछु अब भनेर चाहिँ मैले त्यति चाहिँ भने। त्यसको बादमा चाहिँ मलाई केही पनि थाहा छैन।
ओके।
अनि जब मेरो होस आयो, होस आउँदाखेरि चाहिँ म त हस्पिटलमा रहेछु, मिलिट्री हस्पिटलमा। अनि त्यहाँनिर जब हस्पिटलमा जब मेरो होस आयो, होस आउँदा हस्पिटलमा रहेछु, अनि आँखामा चाहिँ मेरो पट्टी लगाइदिएको रहेछ। अनि मैले त्यति बेला त्यहाँनिर सुने, मैले थाहा पाएँ कि यो मान्छे त कसरी चाहिँ बाँच्यो, कसरी बाँच्यो, वहाँनिर डेड भनेर घोषित गरेको थियो, मर्यो भनेर घोषणा गरिदिइसकेको थियो डक्टरहरूले। अनि यो मान्छे कसरी बाँच्यो भनेर त्यहाँनिर अचम्म भइरहेको थियो। अनि उहाँहरूले चाहिँ अब यो डेड बडी लिनु आउँछ या हामी यहाँनिर यसको दफनाइदिउँ भनेर चाहिँ आर्मीबाट चाहिँ त्यति बेला चाहिँ टेलिग्राम, त्यति बेला टेलिग्राम थियो, टेलिग्राम पठाएको रहेछ घरमा।
हजुर।
अनि जब घरमा थाहा पायो, यो चाहिँ मैले तपाईँलाई जब म छुट्टी त्यहाँबाट ठिक भएर आएपछिको चाहिँ मैले घरमा थाहा पाएको कुरो, जब घरमा टेलिग्राम आएपछि त्यति बेला चाहिँ रुवाबासी भएछ अघि।
हजुर सर।
अनि रुवाबासी हुँदाखेरि चाहिँ त्यसको बादमा चाहिँ खानापिनाहरू सबै बन्द भएर यसरी बसिरहेको रहेछ। अनि हाम्रो बाबाले चाहिँ त्यति बेला भनेछ, होइन मेरो छोराको उयो हो, जसो भए पनि म यहीँ ल्याउँछु भनेर चाहिँ हाम्रो बाबा र मेरो बाबा र मेरो बडी आमाको श्रीमान हुनुहुन्थ्यो त्यति बेला, अहिले हुनुहुन्न, उहाँलाई लिएर चाहिँ म भएकोमा हस्पिटलमा भोपालमा आइपुग्नु भएको थियो।
हजुर सर।
अनि जब उहाँ आइपुग्दाखेरि सोधखोज गरेर हस्पिटलमा आउँदा मलाई भेट्दा चाहिँ धेरै खुसी हुनुभयो, एकदमै खुसी हुनुभयो मलाई जिउँदो भेटाउँदाखेरि।
हजुर सर।
अनि उहाँहरूले आर्मीको हाम्रो अफसरहरूले पनि उहाँहरूलाई एक महिना उहाँहरूलाई राख्नुभयो। अनि उहाँ बस्नु खानु घुम्नु सब कुरो गर्नुभयो। अनि त्यसको बादमा चाहिँ मैले भने अब म ठिकै छु अहिले, तपाईँहरू जानुहोस् घर, अब म जाति भएर म आउनेछु भनेर चाहिँ उहाँहरूलाई मैले जानुहोस् भनेर त्यसरी रिक्वेस्ट गरेँ। त्यसको बादमा उहाँहरू आउनुभयो।
ओके। त्यहाँदेखि उहाँहरू अब मृत्युको डेड बडी ल्याउनु आउनु भनेको मान्छेहरू है, त्यहाँनिर पुग्दाखेरि तपाईँलाई जिउँदै देख्दाखेरि त अचम्मको कुरो भयो।
हजुर हजुर
दर्शकबिन, मैले अघि पढिरहेको थिएँ, न त उचाइले, न त गहिराइले, न त कुनै पनि कुरोले चाहिँ परमेश्वरको प्रेमबाट जसले उहाँलाई प्रेम गर्नुहुन्छ अलग गर्न सक्दैन भन्ने कुराहरू थियो। अनि आज उहाँलाई पनि परमेश्वरले प्रेम गरेको कारणले गर्दाखेरि त्यस्तो डरलाग्दो घटनाबाट पनि प्रभुले उहाँलाई जीवन दिनुभयो। अनि यसको पछि चाहिँ उहाँको आमाको निरन्तरताको प्रार्थना थियो है, उहाँको आमाको प्रार्थनाको प्रोटेक्सन उहाँलाई भइरहेको थियो। दाजु, हामीले के सुन्यौँ भने तपाईँको आँखामा पट्टी बाँधिएको थियो है, अनि तपाईँको बाबा अनि उहाँको सहयोगी घर फर्किसकेपछि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ डक्टरहरूले तपाईँको आँखा खोलिदिएको थियो, त्यो पट्टी खोल्यो।
हजुर हजुर हजुर
अनि पट्टी खोलिसकेपछि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ टोटल्ली ब्लाइन्ड हुनुभएको थियो।
हजुर।
यो कस्तो थियो?
अनि जब बाबाहरूलाई मैले पठाइदिएँ घर, पठाइसकेपछि चाहिँ त्यसको 10-12 दिन बादमा होला मेरो आँखाको पट्टी डक्टरहरू बसेर खोल्नुभयो। अनि खोलेपछि चाहिँ बिस्तारो बिस्तारो अब आँखा खोल्नु भन्नुभयो अनि हेर्नु भन्नुभयो। मैले आँखा खोलेँ बिस्तारै। आँखा खोल्दाखेरि चाहिँ जब पट्टी खोलिसकेपछि मेरो आँखा बिस्तारै बिस्तारै खोल्दाखेरि चाहिँ मैले आँखा त खोलिसकेँ तर मैले केही पनि देखिनँ। नदेख्दाखेरि चाहिँ अब यो बाँचेर पनि आँखा छैन भने चाहिँ के बाँच्छु भनेर मैले मेरो अगाडि जे जे थियो मैले सबै कुरोहरू फ्याँकिदिएँ। मलाई मारिदिए भनेर मैले कराएँ पनि यसरी, मलाई यस्तो उयो गरेर मारिदिए भने म बाँच्नु चाहन्न, आँखा छैन किन बाँच्नु। त्यति बेला मलाई फेरि उनीहरूले समातेर इन्जेक्सन लगाएर यसरी फेरि पछिको दिनमा फेरि जब मेरो होस आयो त्यति बेला फेरि आँखामा पट्टी थियो। अनि आँखामा पट्टी थियो। त्यसको बादमा फेरि 20-22 दिन बादमा होला उहाँहरूले फेरि अब पट्टी खोल्नु उहाँहरू आउनुभयो। अनि त्यसरी नै अब पट्टी खोल्दैछु, बिस्तारो बिस्तारो आँखा खोल्नु अनि कस्तो हुन्छ बताउनु भनेर भन्नुभयो। अब चाहिँ मैले सोचेको थिएँ के भने चाहिँ अब पनि मैले पट्टी खोल्दाखेरि चाहिँ आँखा चाहिँ देखिनँ भने चाहिँ म यिनीहरूलाई चाहिँ भन्दिनँ, तर म आफ्नो तरिकाले म केही गर्छु भन्ने मैले चाहिँ त्यति बेला निश्चय गरेको थिएँ। अनि जब उहाँहरूले पट्टी खोल्नुभयो, पट्टी खोलिसकेपछि चाहिँ आँखा बिस्तारो बिस्तारो खोल्नु भन्नुभयो। त्यसरी खोल्दाखेरि चाहिँ त्यति बेला चाहिँ मैले के देख्दैछस् भनेर सोद्धाखेरि चाहिँ मैले भने एउटा कालो छाया मात्रै देख्दैछु, इमेज मात्रै देख्दैछु, तर मान्छे चाहिँ क्लियर चाहिँ देखेको छुइनँ, ठिम्याउनु सकेको छुइनँ भनेर चाहिँ मैले त्यति बेला उहाँहरूलाई भनेँ। अनि त्यो भनेपछि चाहिँ उनीहरूले त्यसको बादमा चाहिँ फर्दर ट्रिटमेन्टको लागि चाहिँ उहाँहरूले फेरि मलाई त्यसको बादमा यो परमेश्वरको अनुग्रह हो या म जान्दिनँ, तर युएसको डक्टरहरू, अमेरिकाको डक्टरहरू जुटाइदिनु भयो। आज प्रभुको अनुग्रहमा होला, प्रभुको अनुग्रहले नै मैले त्यो डक्टरहरूको सहायताले आज मैले आँखा देख्न सकिरहेको छु।
ओके,
यति हो, आँखा कमजोर छ, चस्मा चाहिँ लाउनुपर्छ।
यहाँनिर भन्दाखेरि चाहिँ हामीले यो कुरोलाई याद गरिरहेका छौँ कि जुन व्यक्तिलाई है परमेश्वरले प्रेम गर्नुहुन्छ, अघि हामीले वचनमा पनि त्यही कुरो पढिरहेका थियौँ, कुनै पनि कुरोले चाहिँ उहाँको प्रेमबाट अलग गर्न सक्दैन। दर्शकबिन, हरेक पहाडवासीलाई प्रभुले प्रेम गर्नुहुन्छ अनि तपाईँले पनि एकचोटि प्रभुलाई विश्वास गर्नुभयो भनेदेखिलाई हरेक कुरोबाट निकाल्ने प्रभु चाहिँ जसरी उहाँलाई निकाल्नुभयो त्यसरी नै तपाईँलाई पनि हरेक समस्याहरूबाट निकाल्ने प्रभु हुनुहुन्छ। त दाजु, हामीले तपाईँको दुईवटा जीवनको पाटाहरूलाई राख्यौँ है।
हजुर
एउटा चाहिँ तपाईँ फौजमा हुँदाखेरि त्यो डरलाग्दो एक्सिडेन्टबाट प्रभुले तपाईँलाई बचाउनु भयो, जुन आँखा तपाईँले गुमाउनु भइसकेको थियो त्यो आँखा अचम्म रीतिले है प्रभुले फेरि पनि फिर्ता गरिदिनु भयो, दिनुभयो है।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ तपाईँको रिटायर लाइफमा जुन प्रकारको तपाईँको जीवन थियो, यो दुईवटा कुराहरू जब हामी हेरिरहेका थियौँ, अब दर्शकबिन म फेरि पनि जहाँ छोडेको थिएँ त्यहाँनिर आउन चाहन्छु।
हजुर
दर्शकबिन, अघि मैले तपाईँलाई जहाँ छोडेको थिएँ त्योभन्दा अलिकति अगाडि उहाँको आर्मीमा जब उहाँ हुनुहुन्थ्यो, उहाँले करिब करिब 18 वर्ष है उहाँले आर्मीमा ड्युटी गर्नुभयो।
हजुर
त्यस पश्चात जुन दुर्घटनामा उहाँ पर्नुभयो त्यहाँदेखि उपरान्त उहाँ 6 महिना जस्तो अस्पतालमा बसिकन कम्प्लिटली फेरि जाति गर्नु हुनुभयो परमेश्वरको अनुग्रहमा है। अनि जाति भइसकेर फेरि उहाँले आर्मी जोइन गर्नुभयो। आर्मी जोइन गरेर त करिब करिब 18 वर्ष उहाँले सर्भिस गर्नुभयो। अनि त्यहाँदेखि उपरान्तको जीवन कस्तो थियो भन्ने कुरो अघि नै हामीले तपाईँहरू समक्षमा राखिसकेका छौँ। अब म तपाईँलाई जहाँ छोडेको थिएँ त्यहाँनिरबाट सुरु गर्न चाहन्छु। त्यो दिन दाजु, जुन दिन चाहिँ आमाले तपाईँलाई भन्नुभयो कि आज हाम्रो चर्चमा सेवा छ हिँड भन्नुभयो, कस्तो थियो तपाईँको रियाक्सन?
हजुर। मेरो रियाक्सन चाहिँ कस्तो थियो भने आमाले भन्नुभयो आज चर्चमा सेवा छ, कन्भेन्सन हुँदैछ, बाहिरबाट प्रभुको दास आउनुभएको छ, हिँड्न, गएर वचन सुन्न, गएर बस्दैमा त क्रिस्चियन त हुँदैनस् त, एकछिन भए पनि बस्न, तँलाई जहाँ मनपर्छ त्यहीँ बस भनेर उहाँले भन्नुभयो। मैले भने म जाँदिनँ, म जाँदै जाँदिनँ, मलाई इच्छा छैन, मलाई चासो छैन, मलाई जबरजस्ती नगर्नुहोस्, मलाई कर नलाउनुहोस् भनेर मैले भने। र पनि आमाहरूले जबरजस्ती, उहाँले मेरो आमा र मेरो श्रीमतीले दुईजनाले मिलेर अघि यसरी भन्ने बुहारी तैँले पनि भन्न भन्दै यसो गर्दै मलाई जबरजस्ती गर्दाखेरि चाहिँ मैले भने ठिकै छ लु, म गएर एकछिन चाहिँ बसिदिन्छु, एकछिन बस्छु, त्यसको बादमा म चाहिँ जाइहाल्छु, मलाई त्यहाँदेखि कर नलाउनुहोस्, मलाई बस्नु भनेर चाहिँ म जान्छु, तर एकछिन गएर बसिदिन्छु, म जाइहाल्छु भनेर मैले भने। त्यसो भन्दाखेरि चाहिँ ल ल भनेर खुसी भयो, आमाहरू खुसी हुनुभयो। अनि ल यसलाई पानीहरू तताइदिए, नुहाइधुवाइ गरिवरिकन चटाकचिटी लुगाहरू लगाइदिए, अनि चाहिँ अलिक सफा भएर जानु, यसलाई लानु भनेर भन्नुभयो। मैले भने होइन म यत्तिकै जान्छु भन्दाखेरि होइन अलिक उयो गरिवरिकन सफा सुग्घर भएर जानुपर्छ भनेर भन्नुभयो। किनभने म गाडी चलाउने मान्छे, अघि भनिहालेँ मैले अघि कस्तो मेरो उयो थियो लाइफस्टाइल, त्यसले गर्दाखेरि त्यो देखेर पनि उहाँले त्यसरी भन्नुभयो। अनि नुहाइधुवाइ गरिवरिकन म आएँ। तर मलाई आउँदाखेरि मलाई के भयो भने मनमा म कसरी चाहिँ चर्चमा जानु, कसरी चाहिँ म मुख देखाउनु, किनभने अघि मैले मेरो आमाको साथीभाइहरू घरमा आउँदाखेरि मैले यसरी घरमा प्रभुको वचनहरू सुनाउँदा, मलाई यसरी वचन सुनाउँदा, घरमा सङ्गति गरेको देख्दा मलाई पुरा रिस उठेको कारणले गर्दाखेरि मैले यसरी समातेर उनीहरूलाई निकालेको थिएँ, खेदेको थिएँ। अब मलाई फेरि बाटोमा आउँदै गर्दाखेरि मनमा यस्तो भयो, म कसरी चाहिँ उहाँहरूसँग फेस गरौँ भनेर मैले त्यो सोचिरहेको थिएँ। अनि म आउनु त आएँ, तर अब मैले सोचेँ होस् म लास्ट बेन्चमा आएर बस्छु, यहाँनिर चिनाजाना मेरो छँदैछ, उहाँहरूसँग चाहिँ बातचित गरेर भए पनि म त्यसरी बस्छु भनेर चाहिँ मैले त्यसरी आएँ। अनि आएर म लास्ट बेन्चमा म बसेँ। बसेको बादमा परमेश्वरको दास आउनुभयो, आएर वचनको सेवकाई भयो। अनि जब उहाँले कोही पनि व्यक्ति प्रभुलाई ग्रहण गर्नुहुन्छ भने, प्रभुलाई विश्वास गर्नुहुन्छ भनेदेखिलाई आज तपाईँहरू हात खडा गर्न सक्नुहुन्छ, आउनुहुन्छ भन्दाखेरि त्यति बेला उहाँले वचन बोल्दा बोल्दा नै मलाई त एक प्रकारको कस्तो भइसकेको थियो। अनि जब उहाँले त्यो भन्नुभयो कि हात खडा गर्नुहोस् र यहाँ अगाडि आउनुहोस् भन्दाखेरि सबैभन्दा पहिला हात खडा गर्ने व्यक्ति चाहिँ म थिएँ। अनि सबैले पछाडि फर्केर हेऱ्यो, मैले हेरेँ कोही पनि रहेनछ, म एक्लो रहेछु त्यति बेला। अनि त्यहाँदेखिको चाहिँ उहाँले मलाई अगाडि बोलाउनु भयो, बोलाइवरिकन मलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिसके पश्चात चर्च छुटेर हामी घरमा आयौँ। आएको दिनदेखिको त्यो दिनदेखिको चाहिँ त्यसको बादमा चाहिँ यस्तो प्रकारको मेरोमा परिवर्तन आयो। अघि मैले भने मलाई बिहान पनि चाहिने पान, बिडी, सिगरेट, खैनी, गुटखा सबै कुरो, मुखमा खैनी हुन्थ्यो, हातमा सिगरेट, पान पनि हुन्थ्यो, हातमा चुना हुन्थ्यो, बिहानदेखिको खाने। मैले जुन दिनदेखिको प्रभुलाई ग्रहण गरेँ, मलाई प्रार्थना गरिदिनु भयो, त्यो दिनदेखिको नै मैले यो सबै कुरोहरू चाहिँ टाकटुक छोडेको। अनि त्यो दिनदेखिको चाहिँ प्रभुको यसरी सेवकाईमा प्रभुको काम भन्यो भनेदेखिलाई अघि मेरो साथीहरू छ, सबैलाई थाहा छ, प्रभुको काम भन्यो भनेदेखिलाई कहिले पनि म नाइनास्ती भन्दिनँ, पछि हट्दिनँ। अहिलेसम्म त्यो दिनदेखिको अहिलेसम्म यसरी प्रभुमा सङ्गतिमा यसरी दोहोरिएको दोहोरेकै दोहोरेको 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 छु।
हुन्छ, म यहाँनिर रोक्न चाहन्छु। दर्शकवृन्द, जीवन परिवर्तनको कुरा भइसकेको छ कि जुन दिनदेखि उहाँले आमाको त्यो निवेदनलाई स्वीकार गर्नुभयो अनि त्यो चर्चमा उहाँ आउनुभयो अनि प्रभुको दासले जब प्रभुको सत्य वचनलाई भन्नुभयो, उहाँको हृदयमा त्यो कुरोले छुयो। अनि जब पनि उहाँले येशू ख्रीष्टलाई आफ्नो जीवन समर्पण गर्नुभयो भनेदेखिलाई चाहिँ त्यो झैझगडाको जीवन, अशान्तिको जीवन, त्यो जाँड रक्सी उहाँले सबै कुरो भनिसक्नुभयो, ती सबै कुरोले जकडेर बसेको त्यो जीवनबाट चाहिँ उहाँले छुटकारा पाउनुभयो, होइन दाजु? त्यहाँदेखि उपरान्त म तपाईँलाई यो प्रश्न गर्न मन पर्यो, अब चाहिँ तपाईँले परिवारको लागि सोच्न थाल्नुभयो?
हजुर।
जहाँनिर प्रभुको छुवाई हुन्छ त्यहाँनिर सोच्ने कुराहरू स्टार्ट हुन्छ भनेको जस्तो नि है।
हजुर।
जहाँनिर चाहिँ उहाँले सत्य जीवन थाहा पाउनुभयो, त्यहाँदेखि उपरान्त चाहिँ उहाँले आफ्नो परिवारको लागि पनि सोच्न थाल्नुभयो। अब तपाईँले आफ्नो जीवन मलाई मात्रै भयो भने चाहिँ होइन रहेछ, मेरो परिवारको लागि पनि सोच्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँदेखि उपरान्त तपाईँको जीवनमा भयो।
हजुर।
अनि है हामीले यो कुराहरूलाई सुनिरहेका थियौँ। त दर्शकबिन, आज हामीले दाजुसँग जुन कुराकानी गऱ्यौँ है, उहाँलाई त्यो डरलाग्दो दुर्घटनाबाट पनि प्रभुले बचाउनु। दर्शकबिन, हामीले उहाँको जीवनमा जुन प्रकारको कुराहरू सुनिरहेका थियौँ, डरलाग्दो घटनाबाट, त्यो भोपालमा भएको एमआइसी ग्यास पोइजनिङबाट उहाँलाई प्रभुले बचाउनु भयो है। अनि उहाँको त्यो आँखाहरू बिग्रिसकेको अवस्थाबाट प्रभुले उहाँलाई बचाउनु भयो। अनि त्यहाँबाट आइसकेपछि उहाँको रिटायर्ड लाइफमा उहाँ जस्तो प्रकारको एउटा तल्लो स्तरको जीवन जिउनु भयो, हरेक कुरा खाएर परिवारमा अशान्ति, लडाइँ झगडाको जीवन, झाला के भन्छ कोर्ट कचहरीको जीवन जिउनु पर्ने यति साह्रो तल्लो अवस्थाको जीवनमा हुनुहुन्थ्यो उहाँ। अनि जब उहाँले प्रभुलाई विश्वास गर्नुभयो, साँच्चै नै बाइबलमा लेखेको कुरो चाहिँ मलाई टेस्ट गरेर हेर कि उहाँ चाहिँ कति भलो हुनुहुन्छ। उहाँले त्यो दिन आमाको बिन्तीलाई सुनेर उहाँ चर्चमा आउनुभयो अनि प्रभुको वचनले उहाँलाई छुनुभयो अनि उहाँले येशूलाई चाख्दै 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 जानु भयो अनि उहाँको जीवनमा प्रभुले परिवर्तन दिनुभयो। आज यस्तै कुरोहरूको समस्याले धेरै परिवारहरू ग्रसित छन्। अनि जसरी दाजुले प्रभु येशूलाई आफ्नो जीवनमा निम्तो दिनुभयो अनि उहाँको जीवनमा जुन परिवर्तन आयो, तपाईँको जीवनमा पनि त्यो परिवर्तन आउन सक्छ। अनि दाजु, हामी तपाईँप्रति कृतज्ञता प्रकट गर्छौँ है, तपाईँले आफ्नो व्यस्तताको समय दिनुभयो अनि तपाईँको कुन जीवन थियो, कस्तो थियो, तपाईँले खुलस्त राखिदिनु भयो। अनि हामी आशा गर्छौँ धेरै मानिसहरूको लागि चाहिँ यो एउटा आशिषको कारण र उत्साहको कारण बनेको छ। त हामी यो जीवन परिवर्तन कार्यक्रमको अन्तमा छौँ है। तपाईँको अनुभवबाट छोटो रूपमा हाम्रो दर्शकवृन्दलाई के सल्लाह दिन चाहनुहुन्छ?
म यही सल्लाह दिन चाहन्छु कि यो प्रभु येशू जो हुनुहुन्छ उहाँ चाहिँ जिउँदो प्रभु हुनुहुँदो रहेछ भन्ने कुरो मैले बादमा प्रभुलाई ग्रहण गरे पश्चात मैले थाहा पाएँ। र आज यो तपाईँहरूले जतिजनाले पनि यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, म यही तपाईँहरूलाई सुझाव दिन चाहन्छु। आज यो समय छ, यो मौका छ, तपाईँहरूले पनि अहिले यो समय हुँदा नै यो जिउँदो प्रभु येशूलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनेर तपाईँहरूले पनि ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्। अनि जसरी म मरेको मान्छेलाई त्यो परमेश्वरले जीवित बनाउनु भयो, अनि यो दुईटा आँखा अन्धा भएको आँखालाई परमेश्वरले मलाई फेरि यो दृष्टि दिनुभयो। मेरो परिवारमा जुन प्रकारको एउटा उथलपुथल थियो, जुन प्रकारको एउटा अशान्ति थियो, जुन प्रकारको शान्ति भन्ने मेरो घरमा थिएन, आज मेरो श्रीमती रात रातिभरिकन मलाई खोज्न जाइरहनु पर्दैन। आज म जतिसुकै बजी आउँ उहाँलाई ढुक्क छ, किनभने आज उहाँ त्यो प्रभुको सेवा गर्नुभएको छ भनेर आज उहाँ ढुक्क भएर बस्नुभएको छ। र त्यो परमेश्वरलाई आज जसरी मैले पाए पश्चात मैले जुन एउटा टेस्ट त्यो प्रभुमा मैले पाएँ, त्यो टेस्ट तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। यही सुझाव म तपाईँहरूलाई दिन चाहन्छु। यो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। जिउँदो परमेश्वर भएको कारणले गर्दा मेरो जीवनमा जुन काम उहाँले गर्नुभयो, पछिको दिनमा मैले मेरो प्रभुले जुन काम मेरो जीवनमा गर्नुभयो, मरेकोलाई जिउँदो बनायो, अन्धालाई आँखा दिनुभयो, बाइबलमा पनि छ र मलाई आज जुन प्रकारले यसरी प्रभुले त्यो काम गर्नुभयो, पछि आएर मैले बुझेँ। अनि बुझ्दाखेरि चाहिँ मैले त्यति बेला धेरै रिग्रेट गरेँ, धेरै मैले विलाप गरेँ, म धेरै रुएँ। मैले किन चाहिँ यो प्रभुलाई चाहिँ मैले धेरै अगाडि नै त्यो दिन नै त्यो समय नै यो प्रभुलाई मैले विश्वास गर्नु पाइनँ, यत्रो जीवन मैले त्यसै बित्थामा मैले गुमाएँ भनेर धेरै मैले रुएर मेरो आँखाबाट मैले धेरै आँसु बगाएँ। अनि जब पनि अहिले पनि यो समय छ तपाईँहरूको निम्ति पनि, आज त्यो परमेश्वर जुन परमेश्वरले म माथि कृपा गर्नुभयो त्यो परमेश्वरलाई तपाईँहरूले पनि आफ्नो प्रभु र मुक्तिदाता भनेर तपाईँले पनि विश्वास गर्नुहोस्। अनि तपाईँहरूको जीवनमा पनि जुन प्रकारको मेरो जीवनमा प्रभुले त्यो काम गर्नुभयो, त्यो काम तपाईँहरूको जीवनमा पनि अवश्य प्रभुले गर्नुहुन्छ।
धन्यवाद दाजु मिठो सन्देशको लागि। तपाईँलाई हामी जीवन परिवर्तन कार्यक्रमको पक्षमा धन्यवाद भन्न चाहन्छौँ।
हजुर
तपाईँले आफ्नो गवाई है एकदमै खुलस्त रूपमा राखिदिनु भएको छ अनि हामी आशा गर्छौँ तपाईँको गवाईले धेरै परिवारहरूमा सुधारको काम गर्नेछ अनि परमेश्वरको काम हुनेछ।
हजुर हजुर हजुर
पूर्ण एकचोटि जीवन परिवर्तनको पक्षमा तपाईँलाई धेरै धन्यवाद।
हुन्छ,
जय मसीह।
जय मसीह।
दर्शकवृन्द, हामी आशा गर्छौँ जसरी दाजुको जीवनमा अहिले भर्खर तपाईँहरूले सुनिरहनु भएको थियो कि कसरी प्रभुले काम गर्नुभयो। उहाँ एउटा बदमास मान्छे, एउटा परिवारको लागि अशान्तिको कारण भएको मान्छे, यो मान्छेलाई प्रभुले परिवर्तन गर्नुभयो। अनि जसरी त्यो डरलाग्दो दुर्घटनामा उहाँ पर्नु, डरलाग्दो त्यो अवस्थामा उहाँ हुनुहुन्थ्यो, त्यहाँबाट पनि प्रभुले उहाँलाई बचाउनु भयो। अनि आज तपाईँले देखिरहनु भएको थियो कि उहाँमा आएको परिवर्तन चाहिँ कति असल परिवर्तन छ। अनि आज यही परिवर्तन चाहिँ प्रभु येशूले तपाईँहरूको जीवनमा पनि दिन चाहनुहुन्छ। हामी आशा गर्छौँ आजको कार्यक्रमले तपाईँहरूलाई एउटा उत्साह मिलेको छ। आजको कार्यक्रमले तपाईँहरूले एउटा सन्देश पाउनुभएको छ कि यीशुले सबै व्यक्तिहरूलाई प्रेम गर्नुहुन्छ, जस्तै अवस्थाको किन नहोस्, जस्तै तल्लो स्तरमा किन नहोस्, प्रेम गरिकन उहाँलाई जीवनमा परिवर्तन दिन सक्नुहुन्छ। र दर्शकवृन्द, यतिखेर म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। प्रभुले अवश्य नै तपाईँको जीवनमा पनि नयाँ काम गर्न सक्नुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद भन्छु, आज तपाईँले दाजुको जीवनमा जुन प्रकारको परिवर्तन दिनुभयो। आज हाम्रो पहाडी भेगमा धेरै यस्तो परिवारहरू छ जहाँ कुलतको आदतले गर्दाखेरि आज कति छोराछोरीहरू, कति आफ्नो परमेश्वर लोग्नेहरू, कति स्वास्नीहरू, कति आफ्नो परिवारमा अशान्तिको कारणहरू भइरहेको छ। यस्तो नराम्रो कुराहरू खाएर परिवारमा अशान्तिको कुराहरू छ भने आज तपाईँले जुन छोरालाई परिवर्तन दिएर नयाँ परिवार दिनुभएको छ, नयाँ आशिष दिनुभएको छ, त्यही छुटकारा चाहिँ आज धेरै हाम्रो पहाडवासीलाई चाहिएको छ। तपाईँ प्रभुले त्यो छुटकारा दिनुहोस्। अशान्तिमा परेकोहरूलाई, समस्यामा भएकोहरूलाई, चिन्ता र फिक्रीमा डुबेकोहरूलाई तपाईँले शान्ति दिनुहोस्, तपाईँले आनन्द दिनुहोस्। रोग र बिमारमा परेकोहरूलाई तपाईँ प्रभुले चङ्गाइ दिनुहोस्। धन्यवाद प्रभु, तपाईँको वचनले भन्दछ, माग त तिमीलाई दिनेछ, खोज त तिमीहरूले पाउनेछौ, घचघचाउ त तिमीको निम्ति उघारिनेछ। अनि आज जसरी परमेश्वर तपाईँले यी व्यक्तिहरूको जीवनमा काम गर्नुभयो, आज हाम्रो धेरै व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ, हामी खोज्छौँ, हामी माग्छौँ, हामी घचघचाउँछौँ। तपाईँले छुटकारा दिनुहोस्, तपाईँले चङ्गाइ दिनुहोस्, उनीहरूको जीवनमा, उनीहरूको परिवारमा तपाईँले सुधार दिनुहोस्। त्योभन्दा माथि परमेश्वर हामी प्रार्थना गर्छौँ, हाम्रो पहाड परमेश्वर भेगको लागि तपाईँले यहाँनिर शान्ति दिनुहोस्। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले आफ्नो समयमा हरेक कुराको बन्दोबस्त गर्नुहुनेछ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुनेछ भन्ने विश्वासको साथ बिन्ती माग्छु हामीलाई माया गर्ने येशूको नाउँमा, आमेन। त दर्शकवृन्द, तपाईँहरूले हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँहरूले यी नम्बरहरूमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँको कुनै प्रार्थनाको विषय छ, हामीसँग नहिचकिचाइकन तपाईँहरूले राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ अनि प्रभुले आफ्नो समयमा प्रार्थनाको उत्तर दिनुहुनेछ। अनि तपाईँहरू कोही हुनुहुन्छ आफ्नो गवाईलाई हाम्रो जीवन परिवर्तन कार्यक्रम मार्फत अरूको अगाडि राख्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि हामी स्वागत गर्दछौँ। हवस् त, आजको यस जीवन परिवर्तन कार्यक्रमलाई हामी यहाँनिर समाप्त गर्न लागेका छौँ। म पास्टर प्रहलाद।